हजुर नमस्ते, Thank you so much.
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ। हजुर छोटो इन्ट्रोडक्सन दिनु न।
हुन्छ, म चाहिँ यहाँ उदेशा, हामी लुम्बिनीलाई सपोर्ट गर्न आएको अहिले, लुम्बिनी लायन्सलाई।
कताबाट आउनुभयो सपोर्ट गर्न चाहिँ?
हामी बुटोलबाट।
बुटोलबाट अहिले नै आउनुभयो? एनपिएलकै लागि?
अहिले होइन, हामी बस्ने त यहीँ हो, बुटोललाई यसो।
ए हजुर, अब लुम्बिनी भन्नु न प्लेअफको दौडबाट त बाहिर नै सक्यो होइन, त्यही पनि सपोर्ट गर्दै हुनुहुन्छ। के छ त्यो टोलीमा खास त्यस्तो?
अब हाम्रो रोहित पौडेल दाई हुनुहुन्छ होइन, उहाँको ब्याटिङ अब एकदमै ब्याटिङ अहिलेसम्म हेरेको अनुसार ब्याटिङ एकदम राम्रो लाग्यो, त्यही हो। अरूभन्दा हल्का ब्याटिङहरू ठिक छन्। अब हार्नु कारण चाहिँ अब फिल्डिङमा बलिङमा कमजोरी देखे पनि एउटा आफ्नो हुन्छ नि, एउटा ठाउँको जे होस् गेमलाई इन्जोय गर्ने भनेर हामी आएको।
हजुर त्यो अब पाँचवटै खेल हारिसक्यो होइन, कहाँ चुक्यो जस्तो लाग्यो लुम्बिनी चाहिँ?
चुक्यो चुक्यो सुरुबाटै अलिकति त्यो कमजोरी देखा भएर जे होस् अब योपालि हाऱ्यो भने नेक्स्ट टाइम भइसकेपछि झन् सपोर्ट गर्नेछौँ हामी।
कर्णालीले रोक्छ जस्तो लाग्छ कि लाग्दैन आज लुम्बिनीले?
आज लुम्बिनीले जित्छन्, आज फिक्स फिक्स हो।
हो किन कर्णालीको टोली पनि अलिक बलियो नै देखिएको छ होइन, कन्फिडेन्टको साथ भन्नुभयो किन त्यस्तो?
बलियो देखे नि हामी लुम्बिनी आज हान्छन्, कमब्याक गर्दैछ नि त, जे भयो नि।
अनि कर्णालीको टोली तपाईँले कस्तो देख्नुभएको छ मैदानमा चाहिँ?
कर्णाली टोली नि राम्रै लागिरहेको छ अहिलेसम्म, ठिक छन् त्यो पनि।
उपाधिको दावेदार कसलाई देख्नुभएको छ एनपिएलमा?
अहिलेसम्म सुदूरपश्चिम र जनकपुर बोल्टमा यिनीहरू चाहिँ हल्का त्यो छन्।
अरू अन्य खेल पनि हेर्न आउनुहुन्छ?
अन्य खेल त छैनन् अहिले त, यता हेर्न आएको छैनन्, टिभीमै हेरिरहेको छन् हामी।
हस्, thank you.
हस्, thank you.
म चाहिँ दिपेश महतरा, मेरो घर चाहिँ दैलेख कर्णाली प्रदेश। म कर्णाली प्रदेश सपोर्टमा आएको आज।
उतैबाट आउनुभयो कि यतै बसेर?
नै यतै बस्ने, यतै पढ्ने, यतै।
कति उत्साहित हुन्छ लुम्बिनीसँग खेल्दैछ आज होइन,
ए ढुक्क जित्छ जस्तो लागिरहेछ। अस्तिको म्याच देखेर चाहिँ हाम्रो बलिङ चाहिँ स्ट्रङ छ, ब्याटिङमा पनि अझै गुलसन झाहरू अनि हाम्रो देव दाईहरू हल्का चल्नुभयो भने चाहिँ हामी जित्छौँ आज।
त्यस्तो कन्फिडेन्स छ होइन? अब लुम्बिनी पनि त्यस्तो कमजोर टोली त होइन होइन, के होला जस्तो लाग्छ खेल चाहिँ हजुरको नजरमा आज?
कन्फिडेन्स ढुक्क होइन। आज चाहिँ अब फर्स्ट अब हाम्रो टस जितेर हामीले सुरुमा ब्याटिङै गर्नु पऱ्यो, अनि हाम्रो अगाडिको ओपनरहरूले चाहिँ राम्रो खेल्नु पऱ्यो, पछि चाहिँ अनि हाम्रो बेसिस्टो दाईहरू आएर चाहिँ गेम जिताउनु पऱ्यो।
हजुर शिखर धवन हुनुहुन्न होइन यो खेलहरूमा, उहाँ नहुँदा के अलिक फरक के परेको छ टोलीमा?
शिखर नै उहाँको ठाउँमा त विलियम बेसिस्टो सर आइसक्नु भएको छ, उहाँको ह्यान्डल गर्ने आइसक्नु भएको छ, उहाँले सक्नु ढुक्क सक्नु जस्तो लाग्छ।
आज अब लुम्बिनीसँग खेल्दाखेरि कर्णालीले चाहिँ अलिकति के सुधार्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ?
हाम्रो चाहिँ सोमपाल दाईको हल्का थोरै फिल्डिङ चाहिँ चेन्ज गर्नु पऱ्यो उहाँले, अनि हल्का बलिङ पनि चेन्ज गर्नु पऱ्यो, अरू त त्यसो सबै ठिकै छ अरू।
हजुर हजुरले भनिहाल्नुभयो देव खनाल खासै चल्न सक्नुभएको छैन होइन, उहाँ प्रेसरमा खेल्नु भएको छ के छ अहिले?
नै प्रेसरमा त छैन। अस्ति पनि हामीले पछि मिडियामा हेरेको उहाँ आउट हुनुहुन्थेन, उहाँलाई आउट दिएको थियो, ब्याटमा लागेको थियो, तर प्याडमा लाग्छ भनेर चाहिँ उहाँ आउट हुनुभयो, तर उहाँको चाहिँ ब्याटमा लागेको थियो। त्योभन्दा अगाडि म्याच चाहिँ विलियम बेसिस्टोले र देव खनाल सरले जिताउनु भएको हो। उहाँ चाहिँ अहिले ठिकै हुनुहुन्छ, फर्ममै हुनुहुन्छ।
हजुर यता लुम्बिनीको कुरा गर्दा अब लुम्बिनी पनि खासै त्यस्तो कमजोर टोली त देखिँदैन होइन, आज कर्णालीले रोक्न सक्छ जस्तो लाग्छ कि लाग्दैन लुम्बिनीले चाहिँ?
नै आज सक्दैन, आज जित्छ, ढुक्क जित्छ।
किन किन
आज हाम्रो विलियम सरले फेरि विकेट लिनुहुन्छ, हाम्रो देव दाईले र विलियम दाईले फेरि छक्का छक्का हान्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर कर्णाली अब कागजमा त एकदम बलियो टोली देखेको थियो होइन, मैदानमा राम्रो प्रदर्शन गर्न सकेन, किन जस्तो लाग्छ? कहाँ चुक्यो लुम्बिनी?
अब कस्तो भन्दाखेरि अब हाम्रो टिम चाहिँ स्ट्रङै थियो, तर हाम्रो खै किन बलिङतिर प्रेसर भएर हो कि ब्याटिङतिर प्रेसर भएर हो, त्यो चाहिँ अब हाम्रो खै खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। अगाडिको दुईवटा म्याच हाम्रो लगातार हार्यौँ हामीले, अहिले पछाडिको तिनवटा म्याच हामीले लगातार जितेको छौँ, तर अहिलेको सुधार आइरहेछ, पहिला चाहिँ सुधार थिएन। पहिलाको जस्तै भयो भने चाहिँ हुँदैन, अहिले चाहिँ हाम्रो सुधार आइसकेको छ।
रोहित पौडेलको बारेमा पनि केही भनिदिनु न।
रोहित पौडेल दाई त अब उहाँले आज उहाँ चाहिँ टिक्नु भएन, उहाँ टिक्यो भने त गेम लुम्बिनी जित्छ, उहाँ चाहिँ फर्स्टतिर आउट हुनु पऱ्यो।
कर्णालीको प्लेअफमा अब कायम हुन सक्छ कि सक्दैन? आज खेलेर ठुलो गर्छ होइन?
नै सक्छ, सक्छ, आज सक्छ, आज अब जितेपछि कर्णाली प्लेअफमा सक्छ।
हस्, thank you.
मेरो नाम सुभाष है। हाल 2-4 दिन भयो काठमाडौँ आएको र म मुगुदेखि आएको, विशेष गेम हेर्नलाई मात्रै। गेममा उत्साहित अलि अब कसरी भनौँ तपाईँलाई, एकदम धेरै चासो भुचुकुदेखि नै जस्तो कर्णालीले विशेष 1-2 गेम जितेको हुनाले धेरै उत्साह भएर म मुगुदेखि आएको हो।
के कुराले तान्यो त्यस्तो अब रातो रात आउनुको लागि चाहिँ?
होइन, अलिकति हुन्छ एक्कासी हुँदो रहेछ, हट टु हट कनेक्सन भयो भनौँ न। अब कर्णाली भन्दै त्यतिकै माया लाग्ने त्यसरी अब विशेष यहीँ पुग्न मन लाग्यो भनौँ न। अब अरू अरू थोरैतिर आफ्नो काम भए पनि विशेष यहीँ पुग्न मन लाग्यो, त्यो भएर यसरी आएको।
कतिको उत्साहित हुन्छ लुम्बिनीसँग खेल्दैछ कर्णाली कि होइन?
मलाई लाग्छ 100मा 100%मा अलिक म ढुक्क भएर भनौँ जित्छ जस्तो लाग्छ।
किन के छ त्यस्तो टोलीमा हजुरले एकदम कन्फिडेन्टको साथ भन्नुभयो होइन?
होइन, एकदम सोमपाल दाईहरू या उहाँहरूको देख्दै गर्दा उहाँले इमान्दारीपूर्वक आफ्नो हुन्छ नि आफ्नोमा भएको कला एकदम निष्पक्ष गरेर जो देखाइरहनु भएको छ, मलाई यतिकैमा ढुक्क लाग्छ। मलाई आज केही जित सायद जित्नुहुन्छ मलाई लाग्छ।